बाप्रो, किन यस्तो हुँदैछ देशमा? विकास विरोधी तत्त्वहरू किन हावी हुँदैछन्? Gautam Buddha International Cricket Stadium एसियाकै मात्रै होइन, विश्वकै एउटा नमुना स्टेडियम नेपालमा बन्दैछ, चितवनमा बन्दैछ, देशको केन्द्र भागमा बन्दैछ। तर कसले डोजर चलायो? बिहान बिहानै लगभग 6, 6:30 बजेको टाइममा डोजर चलाउने व्यक्तित्वहरूको टिम किन त्यहाँ हाबी भयो? कसले उनीहरूलाई चाहिँ त्यहाँ पठायो? एकदम यो गम्भीर विषय बनेको छ। र धुर्मुस दाईको आँखामा बिचरा जो अहिले पछिल्लो समयमा अहोरात्र खटिनु भएको छ, उहाँ आफै त्यति दक्ष कलाकार हो, त्यति भर्सटाइल कलाकार हो, त्यति डाइनामिक कलाकार हो, जो आफ्नै खुट्टामा उभिएर विश्वका विभिन्न ठाउँमा कन्सर्टमा गएर या कार्यक्रममा गएर आफ्नो लागि चाहिँ नेपालमै सुविधा सम्पन्न जीवन, एकदमै आरामदायी जीवन बिताउन सक्ने मान्छे हुन् धुर्मुस सुन्तलीहरू। किन यस्तो गरिँदैछ? हामी अहिले प्रत्यक्ष त्यहाँको लाइभमा जोड्ने प्रयास गरिरहेका छौँ र प्रत्यक्ष हामीसँग अहिले सम्पर्कमा आउँदै हुनुहुन्छ धुर्मुस दाई, त्यसै गरी त्यहाँ अहिले अहोरात्र खटिएका टिमहरू पनि हामीसँग हुनुहुन्छ र हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एकदमै यो अजायज कुरा भएको छ। पक्कै पनि यो विषयमा सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो ठाउँबाट यदि हामी अहिले बोलेनौँ भने पक्कै पनि हामी कहिले बोल्ने? यस्तो विकास विरोधी तत्त्वहरूलाई हामीले ठेगाना लगाउन सकेनौँ भने हामीले कहिले ठेगाना लगाउने? र त्यहाँको स्थानीय सरकार मजबुत सरकार छ र धुर्मुस दाईकै अगाडि डोजर लागेको छ। धुर्मुस दाईकै अगाडि त्यहाँ धुर्मुस दाई एक्लैले सयौं जमातलाई चाहिँ रोक्न नसक्ने अवस्था देखेपछि टुलुटुल हेरेर आँखाबाट आँसु झार्न बाहेक अरू केही उहाँले सक्नु भएन। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र आखिर यस्तो किन हुन्छ? हामीले प्रत्यक्ष लाइभमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अहिले मसँग त्यही चितवनबाट प्रत्यक्ष लाइभमा अहिले जोडिँदै हुनुहुन्छ र मैले जोड्ने प्रयास गरिरहेको छु। पक्कै पनि केही समय अगाडि, लगभग 5 मिनट अगाडि मैले धुर्मुस दाईसँग कुरा गरेको थिएँ। एकदम उहाँको आँखामा आँसु छ र अहोरात्र खटिएर टिमले काम पनि गरिरहेको छ, तर डोजर लाग्दा समेत उहाँको त्यो काम, त्यो कार्य अहिले स्टप भएको छैन र पक्कै पनि निरन्तर गइरहेको छ, निरन्तर जारी छ। र देशमा चाहिँ समृद्धिको लागि, देशमा समृद्धिको लागि सबैले आवाज उठाइरहेको अवस्था छ। तर जसरी समृद्धिका कुराहरू हामी गर्छौँ र जब त्यहाँ विकासका कुराहरू हुन्छन्, जब विकास हुन्छ देशमा, जब कुनै कुनै आयोजनाहरू चाहिँ त्यहाँ निर्माण भइरहन्छन् र त्यो अवस्थामा अवरोध गर्ने तत्त्वहरूलाई स्थानीय सरकार, केन्द्र सरकारले रोक्न सक्दैन। उनीहरूसँग त्यस्तो संयन्त्र छैन, क्षमता छैन भने के हामीले विश्वास गरेर हुन्छ त कि हामीले चाहिँ समयमै ती आयोजनाहरू पुरा हुन्छन् भनेर हामीले चाहिँ ढुक्क भएर बस्ने ठाउँ रहेको छ त, स्पेस छ त? अवश्य छैन। आज जुन किसिमको एउटा दुखद घटना घटेको छ त्यसको घोर विरोध गर्न चाहन्छु र यही म ओएसनेपालको लाइभ मार्फत घोर विरोध गर्न चाहन्छु। र यो एउटा विकास विरोधी तत्त्वले प्रहार गरेको जुन एउटा अजायज काम छ त्यसको हामीले सामना गर्नुपर्छ। त्यस्ता व्यक्तित्वहरू माथि हामी सिधा प्रहार गर्न चाहन्छौँ र हामी यो पनि दिन चाहन्छु, तपाईँहरू डोजर चलाउने गर्नुहोस् जहाँ सरकारी जमिनमा ती गद्दारहरूले चाहिँ आफ्ना भवनहरू निर्माण गरेको छ, तिनीहरूले चाहिँ ती सरकारी जमिनहरू मिचेर जसले त्यहाँ एउटा आफ्नो चाहिँ एउटा शक्तिको चाहिँ दुरुपयोग गरेका छन् तिनीहरूको घरमा डोजर चलाउनुहोस्, we salute you. तर ती दुखी, ती चाहिँ विदेशमा बसेर रात दिन अहोरात्र खटिएर असिना पसिना हुने गरी काम गरिरहेका, आफ्नो रगत पसिनाहरू फालिरहेका, विदेशमा चाहिँ घर परिवार हरेक आफ्नो देशबाट धेरै टाढाको भूमिमा बसिरहेका ती युवाहरूले उठाएको, सङ्कलन गरेको त्यो पैसा त्यत्तिकै खेर जान हुँदैन। हामी त्यसको विरोध गर्छौँ र यो दुखद घटना घटेको छ। हामीसँग अहिले प्रत्यक्ष लाइभमा हामीले जोड्ने प्रयास गरेका छौँ र पक्कै पनि यो एकदम दुखद घटनालाई लिएर धेरै ठाउँबाट मैले धेरैका आवाजहरू पनि सुने र यो बेला हामी सबै एक ठाउँमा उभिनु आवश्यक छ। देशमा जति पनि आयोजनाहरू हुन्छन् ती आयोजनाहरूलाई समयमै पुरा गर्ने हामी सबैको दायित्व हो। आफ्नो ठाउँबाट हामीले आफ्नो विचारको प्रयोग गरेर, कसैले चाहिँ आफूले सक्दो आर्थिक सहयोग गरेर या कसैले आफ्नो आइडिया प्रयोग गरेर।
नमस्ते।
अहिले
अर्जुन भुटाल।
अर्जुनजी, तपाईँसँग एयरफोन?
अर्जुनजी, तपाईँसँग एयरफोन छ?
म चाहिँ इयरफोन सर अहिले एभाइलेबल छैन।
हजुर, अलिकति यहाँ साउन्ड आएको छ र त्यहाँको बारेमा जानकारी गराइदिनु न।
हजुर, अलिकति यहाँ यहाँको बारेमा जानकारी गराइदिनु त।
भत्किएको ठाउँमा
विशेष गरी
के ठाउँमा डोजर चलेको?
डोजर चलेको,
जुन दुःखद घटना घटेको दृश्य मैले देखाइराखेको छु सर, जो आज बिहान करिब 5 बजे, यहाँको 5 बजे करिब यो स्थानीय क्षेत्रबाट करिब 200-300 जना भन्दा बढी यहाँको स्थानीय बासिन्दाहरू निस्किएर एकाएक बिहान डोजर लगाएको दृश्यले अहिले यो स्टेडियम वरिपरि भिडभाड बढेको छ। यहाँको एकदम कारुणिक दृश्य छ। कतिका आँखामा आँसु छन्, कतिलाई युद्ध जिते जस्तो भयो होला, त्यो कार्य गर्न युद्ध जिते जस्तो भयो होला, तर आम बच्चाहरू रोइराखेका छन्। हाम्रो एउटा साग, हाम्रो एउटा अभियान बन्नुपर्ने, हाम्रो घरको आडमा एउटा क्रिकेट स्टेडियम बन्ने हर्षले रमाएका ती बच्चाहरूको आँखामा आँसु छ। आज ती आमा रुनु भएको छ। अघि धेरै दृश्यहरू देखेँ, सायद आज जस्तो दुःखको क्षण कहिल्यै पनि थिएन, त्यो मानेमा रहन्छ सर। आज एउटा मलेसियामा दुःख गर्ने दाईको पसिनामाथि डोजर लगाइएको छ, आज दुबईमा दुःख गर्ने दाईको माथि पसिनामाथि डोजर लगाइएको छ। आज यसले स्तब्ध छ सर। आज करिब जो दुःखद घटना घट्यो बिहानको 5 बजे यहाँ करिब 200-300 जना यहाँको स्थानीय क्षेत्रबाट होस् या विभिन्न क्षेत्रबाट उहाँहरू आएर एकाएक डोजर लगाएर आज यो पुरै पर्खालहरू ध्वस्त बनाइएको छ सर। तपाईँहरूलाई यो ब्याकमा म जहाँ छु,
डोजर लगाउनेहरूलाई त्यहाँको मेयर दाहाजीले पक्राउ गरेको र नियन्त्रणमा
डोजर लगाउनेहरूलाई त्यहाँको मेयर दाजुले पक्राउ गरेको र नियन्त्रणमा आएको
आएको जानकारी गराइदिनु।
मैले
जानकारी गराइदिनु छ।
जानकारी पाए अनुसार एचबी सर 16 जनालाई समातिएको जानकारी पाएको छु। 16 जनालाई समातिएको जानकारी पाएको छु। मुख्य अभियुक्त भनेकाहरू, मुख्य डिजाइनरहरू जो यो घटनालाई घटाउन लागेका हिजै केही दिनदेखि पहिलादेखि लागेकाहरूलाई चाहिँ समातिएको जानकारी पाएको छैन, उहाँहरू फरार हुनुहुन्छ अरे। जो 16 जना यहाँ स्थानीय क्षेत्रबाटै समातिनु भएको छ। र विशेष गरी जो साइड अफिस थियो, धुर्मुस सुन्तली फाउन्डेसनका साइड अफिस भएको घरको घरधनी पनि यस कार्यमा मुछिएको हामीले पाएका छौँ सर।
इन्टरनेसनल लेभलमा एकदमै चर्चित बन्न सक्ने स्टेडियम हो यो र एसियाकै पनि एकदम राम्रो यसको हामीले डिजाइन हेऱ्यौँ, पक्कै पनि विकास जस्तो आर्टिस्टहरूले भोलि उनीहरूलाई चुनावको फाइदा लुट्न खोज्दै, यसको बारेमा जनताहरू सचेत भइसके।
इन्टरनेसनल लेभलमा एकदमै चर्चित बन्न सक्ने स्टेडियम हो यो र एसियाकै पनि एकदम राम्रो यसको हामीले डिजाइन हेऱ्यौँ, पक्कै पनि विकास जस्तो आर्टिस्टहरूले उनीहरूलाई चुनावको फाइदा लुट्न खोज्दै होइन, यसको बारेमा जनताहरू सचेत भइसक्यो।
बताइदिनु त, डोजर लगाउने व्यक्तिको घर अगाडि नै धुर्मुस दाई पनि हुनुहुन्थ्यो, बिचरा उहाँको आँखामा आँसु भएको
बताइदिनु डोजर लगाउने व्यक्तित्व अगाडि नै धुर्मुस दाई पनि हुनुहुन्थ्यो, तर उहाँको आँखामा आँसु
एकदम एउटा धुर्मुस एउटा सुन्तलीको मात्र अभियान होइन, सिङ्गो एचबी सर लगायत सँगै यो देशलाई परिवर्तन चाहने हरेक नेपाली, 3 करोड नेपालीको अभियान हो रंगशाला। आज धुर्मुस दाईले रोक्नु एकछिन नगर्नुहोस् भन्दै गर्दा पनि त्यो नटेरेर एकाएक त्यही धुर्मुस दाई अगाडि हुँदा हुँदै डोजर लगाएको दृश्यले आज धुर्मुस दाई मात्र होइन सबैका आँखामा आँसु झरेका छन्। दाईले कुनै अभिव्यक्ति दिनुभएको छैन। अघि मात्र एउटा सर्ट भिडियो 4 मिनटको भिडियो चाहिँ उहाँले आफ्नो रोदन पोख्नु भएको छ। लाग्छ आज यस कार्यमा कोही आफ्नो व्यक्तिगत चाहना, मैले जानकारी पाएअनुसार एचबी सर तपाईँलाई म प्रश्न पार्न चाहन्छु कि कसैलाई कमिसनको खेलमा आफ्ना मान्छेहरूलाई यहाँ नियुक्त नगरिएका कारण र कमिसन भनेर पहिलेदेखि तर्साइदो रहेछ, यहाँका कर्मचारीहरूलाई भनिँदो रहेछ, तर धुर्मुस दाई लगायतको टिमले यो कुरालाई बाहिर ल्याउनु भएको रहेछ, यसलाई समस्या समाधान गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ।
हजुर
तर उनीहरूले कमिसनका खेलमा आफ्ना मान्छेहरूलाई यो रङ्गशालाको यो परियोजनामा भर्ती गराउन नपाएका कारण आज यो रिस पोखेका छन्। यसले अलिकति गलत म्यासेज गयो,
अर्जुनजी, तपाईँसँग एयरफोन छ?
अर्जुनजी, तपाईँसँग इयरफोन छ?
अहिले अलिक इको साउन्ड आइरहेको छ।
अहिले अलिक इको साउन्ड आइरहेको छ।
अलिकति इको आइरहेको छ। मैले इयरफोन चाहिँ अलिकति मैले लिएर आइनँ, म उता अफिसमा छोडेको छु।
हजुर, सँगै बोल्दै गर्दा हिँड्दै जानु हामीलाई, हामी यो विषयमा
हजुर, सँगै बोल्दै गर्दा हिँड्दै जानु, किन यो
हजुर, म तपाईँलाई
व्यापक रूपले
विषयमा व्यापक
देखाउन
डिटेल गर्न
रूपले
यो दृश्य
हजुर, क्लियरली सुन्न
डिटेल गर्न हजुर क्लियरली
जेसरी तपाईँलाई देखाएँ।
सक्नुहुन्छ
सुन्न सक्नुहुन्छ
हेर्नु छ। प्लिज तपाईँले यो भिडियो सेयर गर्नै पर्ने।
हेरिदिनुहोस्। प्लिज तपाईँले यो भिडियो सेयर गर्नै पर्ने।
आज तपाईँहरू यो भिडियो सेयर गर्न यदि चुक्नुभयो भने तपाईँ देश म सिधा भन्छु, प्रत्येकको वाल वालमा यो भिडियो।
आज तपाईँहरू यो भिडियो सेयर गर्न यदि चुक्नुभयो भने तपाईँ देश म सिधा भन्छु, प्रत्येकको वार्डमा यो भिडियो हामी अहिले यो विषयमा डिटेल कुरा गर्छौँ।
हामी अहिले यो विषयमा डिटेल कुरा गर्छौँ। म तपाईँलाई सँगसँगै
म तपाईँलाई सँगसँगै
केही समय अगाडि
केही समय अगाडि
र तपाईँलाई म यो
र तपाईँलाई म देखाउँछु।
नसल र सोच काम गर्नुपर्छ, पाइयो मात्रै हो। दायित्व थियो त्यसले नगरेको बेला तर्फबाट हाम्रै।
हेर्नुहोस् धुर्मुस दाईको आँखामा।
धुर्मुस दाईको आँखामा
सपना होइन,
गर्नुपर्छ
प्लिज सबैले सेयर गर्नुपर्ने भिडियो।
सबैले सेयर गर्नुपर्ने भिडियो।
हामी तपाईँलाई
हामी तपाईँलाई यो
आदरणीय व्यक्तित्व कलाकार देशमा करोडौँ पैसा कमाउने उहाँका सहर सहरमा बङ्गला
आदरणीय व्यक्तित्व देशमा करोडौँ पैसा कमाउने सहर सहरमा बङ्गला हुन
भएको।
के भएको
कर्म गर्नुपर्छ,
कर्म गर्नुपर्छ,
मान्छे बिरलै पाइयो
पाइयो
र जसको दायित्व थियो
दायित्व थियो
पुरा नगरेको बेलामा
बेलामा
हजुर दर्शक महानुभावहरू,
हजुर दर्शक महानुभावहरू,
बुझेर पक्कै
बुझेर पक्कै
मैले
मैले
एयरफोन चाहिँ मगाउन लगाएको छु।
एयरफोन चाहिँ मगाउन लगाएको छु।
हाम्रो अर्जुन भुसालको एयरफोन आइपुग्दैछ।
हाम्रो अर्जुन भुसालको एयरफोन आइपुग्दैछ।
तपाईँको इन्तजारको घडी समाप्त हुँदैछ, केही समय वेट गरिदिनु होला।
तपाईँको इन्तजारको घडी समाप्त हुँदैछ, केही समय वेट गरिदिनु होला।
देश कहाँदेखि कहाँ पुगिसक्यो, क्रिकेट स्टेडियम बन्दैछ, त्यो भित्र विभिन्न खेलहरू पनि खेलाइने छन् र यो स्टेडियम बन्नु भनेको देशका लागि गौरवको कुरा हो।
देश कहाँदेखि कहाँ पुगिसक्यो, क्रिकेट स्टेडियम बन्दैछ, त्यो भित्र विभिन्न खेलहरू पनि खेलाइने छन् र यो स्टेडियम बन्नु भनेको देशका लागि गौरवको कुरा हो।
इन्टरनेसनल मिडियाहरू नेपालमा आउँछन्, एसियामा हामीले एसिया मैत्रीपूर्ण खेलहरू हामीले खेलाउन सक्छौँ।
इन्टरनेसनल मिडियाहरू नेपालमा आउँछन्, एसियामा हामीले एसिया मैत्रीपूर्ण खेलहरू हामीले खेलाउन सक्छौँ।
म कमेन्ट पनि हेर्दैछु, धेरै व्यक्तित्वहरूले कमेन्ट हेर्नुहोस् भन्नुभएको छ।
म कमेन्ट पनि हेर्दैछु, धेरै व्यक्तित्वहरूले कमेन्ट हेर्नुहोस् भन्नुभएको छ।
साउन्ड इको आएको छ, मैले चाहिँ भर्खरै एयरफोन मगाउन लगाएको छु।
साउन्ड इको आएको छ, मैले चाहिँ भर्खरै एयरफोन मगाउन लगाएको छु।
पक्कै पनि थोरै अर्जुन भुसालजी अवस्थित जुन ठाउँ छ त्यहाँभन्दा थोरै केही मिनट टाढा एयरफोन छुटेको छ, त्यहाँबाट हामीले मगाउन लगाएको छौँ।
पक्कै पनि थोरै अर्जुन भुसालजी अवस्थित जुन ठाउँ छ त्यहाँभन्दा थोरै केही मिनट टाढा एयरफोन छुटेको छ, त्यहाँबाट हामीले मगाउन लगाएका छौँ।
तपाईँलाई म धैर्य धारण गरिदिन अनुरोध गर्न चाहन्छु र त्यतिन्जेल यो भिडियो सेयर गरिदिनु होला, आफ्नो वालमा राखिदिनु होला।
तपाईँलाई म धैर्य धारण गरिदिन अनुरोध गर्न चाहन्छु र त्यतिन्जेल यो भिडियो सेयर गरिदिनु होला, आफ्नो वालमा राखिदिनु होला।
इको साउन्ड आएको छ, म त्यसका लागि विशेष रूपले चाहिँ क्षमा चाहन्छु।
इको साउन्ड आएको छ, म त्यसका लागि विशेष रूपले चाहिँ क्षमा चाहन्छु।
हजुर अर्जुनजी,
हजुर अर्जुनजी,
हजुर सर, हजुर छु म तपाईँलाई देखाइरहेको दृश्य छु, हजुरले यो बारेमा भनिदिनुहोस्। यो देखाइरहेको दृश्य जहाँनिर डोजर लगाइएको छ, मैले
हजुर एकदमै
हजुर एकदमै
देखाइरहेको
डोजर चलेको स्थान हेर्नुहोस् कस्तो छ त्यहाँ, विकास भइरहेको ठाउँमा र संरचना तयार भइरहेको ठाउँमा डोजर चल्छ, रातारात भत्काइदिन्छन्।
डोजर चलेको स्थान हेर्नुहोस् कस्तो छ त्यहाँ विकास भइरहेको ठाउँमा र संरचना तयार भइरहेको ठाउँमा डोजर चल्छ, रातारात भत्काइदिन्छन्।
अहिले स्थानीयहरूको
हिजो हामी भन्थ्यौँ 10 वर्ष जनयुद्धमा विकासका संरचनाहरू भत्काइए भनेर हामीले तत्कालीन माओवादीलाई चाहिँ विभिन्न समयमा आलोचना गर्यौँ, तर नेपालको संविधान 2072 जारी भइसकेको छ।
हिजो हामी भन्थ्यौँ 10 वर्ष जनयुद्धमा विकासका संरचनाहरू भत्काइए भनेर हामीले तत्कालीन माओवादीलाई चाहिँ विभिन्न समयमा आलोचना गर्यो, तर नेपालको संविधान 2072 जारी भइसकेको छ।
धेरै कानुनहरू
हजुर सर, अहिले स्थानीय सरकार
धेरै कानुनहरू
अहिले लागू हुँदैछन्
निकै बाक्लिएको छ। स्थानीय
अहिले लागू हुँदैछन् भटाभट।
भटाभट। वेट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु
वेट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यो साइड अफिस छ सर, साइड अफिस जो स्टेडियमको साइड अफिस छ, यहाँनिर भिडभाड निकै बढेको छ। चोकमा धेरै मान्छेहरूको भिडभाड बढेको छ। दृश्य तपाईँलाई मैले प्रत्यक्ष गरिराखेको छु।
र प्रत्यक्ष चितवनबाट
प्रहरी सुरक्षाकर्मी
चितवनबाट लाइभ देखाइरहेका छौँ।
लाइभ देखाइरहेका छु।
भिडभाड निकै साइड अफिस अगाडि पुरै भिडभाड बढेको छ।
अर्जुनजी एयरफोन,
अर्जुनजी एयरफोन,
दर्शक महानुभावहरू वेट गर्नुहोला, हामीले एयरफोन मगाउन लगाएका छौँ।
दर्शक महानुभावहरू वेट गर्नुहोला, हामीले एयरफोन मगाउन लगाएका छौँ।
पक्कै पनि धेरै व्यक्तित्वहरू तपाईँहरूले अहिलेसम्म एकदमै यहाँ धैर्य धारण गरेर बसिदिनु भएको छ।
पक्कै पनि धेरै व्यक्तित्वहरू तपाईँहरूले अहिलेसम्म एकदमै यहाँ धैर्य धारण गरेर बसिदिनु भएको छ।
तपाईँहरू जस्ता महान व्यक्तित्वहरू, महान मनका समाजसेवीहरू अहिले धैर्य धारण गरेर बसिदिनु, पक्कै पनि त्यहाँको दृश्य मात्रै हेरेर पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ।
तपाईँहरू जस्ता महान व्यक्तित्वहरू, महान मनका समाजसेवीहरू अहिले धैर्य धारण गरेर बसिदिनु, पक्कै पनि त्यहाँको दृश्य मात्रै हेरेर पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ।
मेयरदेखि लिएर अब यहाँको जिल्ला प्रशासनका सीओदेखि लिएर सबै आउने क्रम जारी छ सर। यहाँ
अर्जुनजी, टाइम लाग्छ?
अर्जुनजी, टाइम लाग्छ?
टाइम लाग्ने भन्दा पनि यहाँ त्यो जो थियो उहाँ नै यहाँ ऊ भइसक्नुभयो कि यता यो भिडभाडले गर्दा मान्छे नै यहाँ भेट्नै गाह्रो भइसक्यो, निकै गाह्रो भएको छ। मान्छे खोजिराखेको छु मैले,
ए हजुर,
ए हजुर,
यसलाई नै प्रोभाइड गरौँ सर। अहिले एकछिन यहाँ निकै भिडभाड छ यहाँ, तपाईँले नै यसको बारेमा भनिदिनुहोस् अझ राम्रो हुन्छ। यो दृश्य म देखाइराखेको छु।
हजुर।
यहाँको वातावरण पुरै कोलाहल छ सर, कोलाहलमय वातावरण छ, पुरै भिडभाडदेखि लिएर यहाँ आउनै छ। एकछिन है सर, वेट एकछिन सर, म तपाईँलाई एकछिनमा जोडेँ।
दर्शक महानुभावहरू, एयरफोन को अलिकति समस्याले गर्दा बुझिएन र पक्कै पनि अर्जुन सरलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। र आज मात्रै चितवनमा चाहिँ डोजर चलेको छ, त्यसको व्यापक विरोध भइरहेको छ। हामीले केही समय अगाडि मात्रै तपाईँलाई देखायौँ र पक्कै पनि हामी पुनः तपाईँलाई देखाउन चाहन्छौँ।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ। र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबैले यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भनेको छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।
दर्शक महानुभावहरू, यस्तो दुखद घटना घटेको छ। हामी प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र त्यहाँबाट हामीले जोड्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि अहिले धुर्मुस दाई लगायत अर्जुन जी सबैजना त्यहाँ जोडिराख्नु लाइभमा हुनुहुन्छ र उहाँसँग हामीले प्रत्यक्ष त्यहाँको बारेमा चाहिँ हामी जानकारी गराउनेछौँ, कुरा गर्नेछौँ। र अर्जुन जीलाई चाहिँ म जोड्दैछु। पक्कै पनि अलिकति चाहिँ नेटवर्कको समस्या देखा, नेटवर्कको भन्ने भन्दा पनि त्यहाँ चाहिँ एयरफोनको समस्या देखियो र नेटवर्क त एकदम राम्रो पावरफुल नै थियो। र पक्कै पनि यसरी विकास विरोधी तत्त्वहरू किन हाबी हुन्छन् र हाम्रो देशमा विकास भएन, हामी विकास किन भएन, समृद्ध राष्ट्रको सूचीमा हाम्रो नेपाल किन उभिन सकेन र युरोपदेखि लिएर इस्ट एसियादेखि लिएर अस्ट्रेलिया, अमेरिकाका राष्ट्रहरू किन समृद्धिको राष्ट्रको सूचीमा छन्, हामी किन चाहिँ गरिबको रेखामुनि बाँचेर बसिरहेका छौँ भन्ने किसिमका विभिन्न समयमा चाहिँ प्रश्नहरू तेर्सिँदै आइरहेका छन्। तर पक्कै पनि ती प्रश्नहरू प्रश्नमा मात्रै सीमित नरहुन् र हामीले चाहिँ अहिले प्रत्यक्ष तपाईँलाई जोड्ने प्रयास गरिरहेका छौँ। म अर्जुन जीलाई चाहिँ यहाँ जोड्ने अभियानमा छु र पक्कै पनि म अर्जुनजीलाई मोबाइल स्ट्रेट गरिदिन हुन आग्रह गर्न चाहन्छु, सुरुमा सिधा गरिदिन हुन आग्रह गर्न चाहन्छु। र अर्जुनजी हेरिराख्नु भएको छ भने त्यहाँको बारेमा हामीले अहिले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँलाई थाहा छ, तपाईँको खुन पसिनाबाट आर्जेको त्यो सम्पत्ति, तपाईँको एउटा केही जुन तपाईँले मिहिनेत गरेर कमाउनु भएको पैसा छ त्यसको केही थोरै अंश राजकोट हस्पिटलमा पनि दिनुभएको छ। सँगसँगै अहिले गौतम बुद्ध इन्टरनेसनल स्टेडियम पनि बनोस् भनेर तपाईँहरूले चाहिँ दिनुभएको छ, उठाउनु भएको छ, अहोरात्र खटिएर अभियान थाल्नु भएको छ। धेरै ठाउँमा अभियन्ता मित्रहरूले अभियान थाल्नु भएको छ। तर यसरी तपाईँहरूको त्यो अभियान, तपाईँहरूको त्यो चाहिँ मेहनतमाथि चाहिँ एउटा यो ठाडो हस्तक्षेप, यो ठुलो दम्ब भन्नुपर्छ, यो राजनैतिक षड्यन्त्र हुनुपर्छ यो, र यसको छिटोभन्दा छिटो छानबिन गरियोस् र पक्कै पनि ती डोजर चलाउने व्यक्तित्वहरूलाई चाहिँ एउटा जेलको चिसो छिडीमा राखियोस् र तिनीहरूलाई चाहिँ फाइन तिराइयोस् र यो यस्ता किसिमका जुन एउटा यो अराजक गतिविधिमा चाहिँ संलग्न ती व्यक्तित्वहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ विशेष रूपले चाहिँ यही लाइभ मार्फत एउटा किसिमको आग्रह गर्न चाहन्छु, तपाईँहरू यसरी चाहिँ विकास विरोधी नबनिदिनुहोस् र देशमा चाहिँ यदि हामीले समृद्धि चाहने हो भने हामी सबैले एक आपसमा मिलेर अगाडि जानुको चाहिँ विकल्प छैन। र मैले यहाँ अर्जुनजीलाई चाहिँ जोड्ने प्रयास गरिरहेको छु, तर मैले अर्जुनजीलाई अलिकति भिडियो उसमा देखिरहेको छैन। उहाँलाई चाहिँ मैले भिडियो रिक्वेस्ट सेन्ड गर्ने प्रयास गरिरहेको छु, तर सिस्टममा अहिले देखाएको छैन। म अर्जुनजीलाई प्लिज पुनः तपाईँ अलिकति आइदिनुहोस् र एक्टिभेट भएर यदि आइदिनु भयो भने सजिलो हुने थियो र पुनः गइदिनुहोस्। र पक्कै पनि उहाँसँग हामीले सिधा लाइभ देखाउने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामीले लाइभ प्रसारण गरिरहेका छौँ। पक्कै पनि मैले केही समय अगाडि धुर्मुस दाईसँग कुरा गरेको थिएँ र यो विषयमा चाहिँ उहाँ एकदमै अहिले केही नबोल्न सक्ने अवस्थामा हुनुहुन्छ। तपाईँलाई थाहा छ, जो व्यक्ति अहोरात्र खटिएर गौतम बुद्ध इन्टरनेसनल स्टेडियम समयमै बन्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, उहाँले आफ्नो कलाकारिता क्षेत्रबाट अलि परको बस्तीमा गएर केही गर्नुपर्छ देशका लागि भनेर चाहिँ अहोरात्र खटिराख्नु भएको छ। उहाँको हामी त्यो अहोरात्र खटाइलाई चाहिँ यही लाइभ मार्फत सलाम गर्न चाहन्छौँ र नमन गर्न चाहन्छौँ पक्कै पनि। तर विकास विरोधीहरूले चाहिँ यहाँ अति गरे यो चाहिँ यो विषयमा दलका नेतृत्वहरूले पनि आवाज उठाउनुपर्छ। मैले हिजो मात्रै नेकपाका प्रभावशाली नेता पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सरसँग पनि कुरा गरेको थिएँ। पक्कै पनि उहाँ सकारात्मक हुनुहुन्थ्यो यो विषयमा, तर कार्यकर्ताहरू त्यति सकारात्मक देखिनुहुन्न। नेतृत्व सकारात्मक छ, नेतृत्वलाई सकारात्मक दिशामा डोर्याउनका लागि कार्यकर्ताको सबैभन्दा ठुलो भूमिका रहन्छ। तर हामी कार्यकर्तालाई चाहिँ विशेष के भन्न चाहन्छौँ, दलका चाहिँ समर्थकहरूलाई, जति पनि दलमा सम्बन्ध व्यक्तित्वहरू हुन्छ, जति पनि दलको झन्डा उठाएर अहिले अगाडि बढिराख्नु भएको छ, उहाँहरू सबैलाई हामी एउटै आग्रह गर्न चाहन्छौँ, राम्रो व्यक्तिलाई हाम्रो व्यक्ति बनिदिनुहोस् भनिदिनुहोस्। र पक्कै पनि विकास विरोधीहरूलाई तपाईँहरूले पनि प्रहार गर्नुपर्छ, तपाईँहरूले पनि उनीहरूलाई चाहिँ एउटा किसिमको चेतावनी दिनुपर्छ। उनीहरूलाई त्यस्तो चाहिँ गलत कार्य गर्नका लागि चाहिँ तपाईँहरूले पनि रोकिदिनुपर्छ। हाम्रो चाहिँ यो आग्रह हो, विनम्र अनुरोध पनि हो। र म अर्जुन भूषाल जीलाई चाहिँ जोड्ने प्रयास मै छु। हजुर, अब म अर्जुनजीलाई म जोड्न चाहन्छु। पक्कै पनि उहाँ अहिले चाहिँ उहाँसँगको सिस्टम चाहिँ अलि मिलेको छ र अर्जुन भूषालजी अहिले गौतम बुद्ध इन्टरनेसनल स्टेडियम चितवनबाट प्रत्यक्ष लाइभमा हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष लाइभ। हेलो अर्जुनजी, हेलो हेलो। हजुर अर्जुनजी, त्यहाँ अलिकति एयरफोनको सिस्टम मिलाउनुहोस् त, साउन्ड। हजुर साउन्ड आएन। हेलो, हजुर आवाज सुनिएन होइन? अलिकति अगेन कनेक्ट गरौँ, ट्राई गर्नुहोस् त अर्जुनजी प्लिज। के भयो? दर्शक महानुभावहरू अहिले त्यहाँको प्रत्यक्ष दृश्य हेर्न आतुर हुनुहुन्छ। पक्कै पनि यो त दुःखद घडीमा चाहिँ हामीले वेस्ट नेपालले अहिले प्रत्यक्ष लाइभ कभरेज गरिरहेको छ। हजुर, यस,
गरिरहेको छ। हजुर,
हेलो, हजुर एकदम
सुनियो सर?
हेलो, हजुर, एकदम सुनियो, तर त्यो डिस्कनेक्ट गर्नुभयो क्या एयरफोन?
सुनियो, तर त्यो डिस्कनेक्ट गर्नुभयो क्या एयरफोन?
डिस्कनेक्ट गरेर फेरि क्लियर आएन तपाईँको साउन्ड। यो कनेक्ट गर्दाखेरि आवाजै राम्रो आएन सर, प्रब्लम आयो आज क्या।
हजुर अगेन ट्राई गर्नुहोस् त सर, तपाईँको ठ्याक्कै आवाज चाहिँ इको आयो।
हजुर, अगेन ट्राई गर्नुहोस् त सर, तपाईँको ठ्याक्कै आवाज नै इको आयो।
दर्शक महानुभावले इको प्लिज कमेन्ट गरिदिनुहोस्, हामीलाई सुझाव दिइदिनुहोस् आवाज कस्तो आइरहेको छ।
दर्शक महानुभावले इको, प्लिज कमेन्ट गरिदिनुहोस्, हामीलाई सुझाव दिइदिनुहोस् आवाज कस्तो आइरहेको छ।
यदि त्यो अनुसार हामी अलिकति लाइभ अगाडि बढाउन चाहन्छौँ, रन गर्न चाहन्छौँ।
यदि त्यो अनुसार हामी अलिकति लाइभ अगाडि बढाउन चाहन्छौँ, रन गर्न चाहन्छौँ।
सोध्नुहोस् त उहाँहरूलाई, सुनिएको छ मेरो आवाज सर?
हेलो,
हेलो,
सुन्नु भएको छ?
हजुर सर एकदम हजुर
हजुर सर, एकदम हजुर,
यहाँ निकै भिडभाड बढिरहेको छ अहिले। भरतपुर महानगरपालिका मेयर रेणु दाहाल पनि यहाँ आइसक्नु भएको छ। जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय जितेन्द्र बस्नेत सर पनि यहाँ आइपुग्नु भएको छ। निकै भिडभाड बढिरहेको छ सर अहिले यहाँ।
हजुर
हजुर,
साउन्डै भएन सर, त्यहाँ
निकै बढेको छ।
साउन्डै भएन सर, त्यहाँ एयरफोन प्राप्त गर्न सक्ने अवस्था छैन कसैसँग सर?
एयरफोन प्राप्त गर्न सक्ने अवस्था छैन कसैसँग सर? एकछिनको लागि भए पनि हेल्प माग्न सक्यो भने हामीले सजिलोसँग दर्शक महानुभावलाई चाहिँ
एकछिनको लागि भए पनि हेल्प माग्न सक्यो भने हामीले सजिलोसँग दर्शक महानुभावलाई चाहिँ
अलिक समस्या भयो। एयरफोनले आज हामीलाई चाहिँ धोका दिने अवस्था देखियो यहाँ चाहिँ।
अलिक समस्या भयो। एयरफोनले आज हामीलाई चाहिँ धोका दिने अवस्था देखियो यहाँ चाहिँ।
हजुर नेटवर्क चाहिँ राम्रो छ दर्शक महानुभावहरू, तर साउन्डको यहाँ अलिकति अभाव देखियो।
हजुर, नेटवर्क चाहिँ राम्रो छ दर्शक महानुभावहरू, तर साउन्डको यहाँ अलिकति अभाव देखियो।
एयरफोनबाट अलिकति समस्या भयो सर। एयरफोन हामीलाई भएको तपाईँले दृश्य देखाइराखेको दृश्य छ। तपाईँले आफैले यसको बारेमा भनिदिनुहोस्। अब प्रशासनले बुझ्नु भएको छ भने त सबैको भिडभाड अलिक बढेको छ।
हजुर
हजुर,
तपाईँलाई देखाउँदैछु सर, यहाँ चाहिँ यतिखेर मेयर, त्यसै गरी जिल्ला परिषदका प्रमुख आदरणीय सीओ सर लगायत सबै टिम यहाँ आइसकेको छ सर। अहिले
सरी दर्शक महानुभावहरू, साउन्ड अलिकति आवाज राम्रो सुनिएको छैन।
सरी दर्शक महानुभावहरू, साउन्ड अलिकति आवाज राम्रो सुनिएको छैन।
मैले तपाईँहरूको भावनालाई बुझेको छु, तर दृश्य हेरेर पनि केही कुरा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु हजुरहरूलाई विनम्र रूपले।
मैले तपाईँहरूको भावनालाई बुझेको छु, तर दृश्य हेरेर पनि केही कुरा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु हजुरहरूलाई विनम्र रूपले।
पक्कै पनि यो दुःखद घटनालाई हामीले चाहिँ प्रसारण गरेर तपाईँलाई त्यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ।
पक्कै पनि यो दुःखद घटनालाई हामीले चाहिँ प्रसारण गरेर तपाईँलाई त्यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ।
यसलाई तपाईँले पोजिटिभली लिइदिनु होला।
यसलाई तपाईँले पोजिटिभली लिइदिनु होला।
कुनै दिन कुनै एउटा टेक्निकली प्रब्लम देखिन्छ दर्शक महानुभावहरू, तर त्यस्तो प्रब्लमहरूलाई हामीले सकेसम्म छिटो सल्भ गर्ने प्रयास गरिरहेका हुन्छौँ, तर पनि यहाँ एयरफोन को प्रयोग गर्दा पनि यहाँ इम्प्रुभमेन्ट देखिएन।
कुनै दिन कुनै एउटा टेक्निकली प्रब्लम देखिन्छ दर्शक महानुभावहरू, तर त्यस्तो प्रब्लमहरूलाई हामीले म छिटो सल्भ गर्ने प्रयास गरिरहेका हुन्छौँ, तर पनि यहाँ एयरफोन को प्रयोग गर्दा पनि यहाँ इम्प्रुभमेन्ट देखिएन।
तर पनि यो दुःखद घडीमा त्यहाँको दृश्य हेरेर पनि
तर पनि यो दुःखद घडीमा त्यहाँको दृश्य हेरेर पनि
तपाईँहरूले साथ दिनुहुनेछ।
तपाईँले साथ दिनुहुनेछ।
हजुर,
हजुर,
हेलो,
हजुर सर, हजुर तपाईँ एयरफोन हेर्नुहोस् सर, ल हेर्नुहोस्।
हजुर, मैले
हजुर, मैले एयरफोन पनि निकालिदिएँ,
एयरफोन पनि निकालिदिएँ। अहिले साउन्ड कस्तो आयो?
तपाईँको आवाज मैले क्लियर सुनिरहेको छु सर,
अहिले साउन्ड कस्तो आयो?
हजुर,
हजुर,
तपाईँको आवाज धेरै राम्रो आइरहेको छ,
मेरो आवाज राम्रो छ है?
मेरो आवाज राम्रो छ होइन?
एकदम राम्रो छ सर।
दर्शक मान बताइदिनु,
दर्शक बताइदिनु,
डबल आवाज आयो, प्लिज डबल आवाज
डबल आवाज आयो, प्लिज डबल आवाज
अलिकति के गरिदिनुहोस्।
अलिकति के गरिदिनुहोस्।
मेरो विनम्र, धेरै हामीले प्रयास,
धेरै हामीले प्रयास,
हामीले यहाँबाट
हामीले यहाँबाट
आजको
आजको
बुझ्ने प्रयास गरौँ।
बुझ्ने प्रयास
आवाज डबल आइरहेको होला, मैले बुझेँ, तपाईँहरूको भावनालाई मैले राम्रोसँग बुझेको। दर्शक महानुभावहरूको कमेन्ट आइरहेको छ, तपाईँहरू जस्ता महान व्यक्तित्वहरू विकास विरोधी तत्त्वहरू किन हाबी हुँदैछ देशमा? हामी समृद्ध राष्ट्रको कुरा गर्छौँ, तर यही तरिकाले देश समृद्ध बन्न सक्छ?
गर्छौँ, तर यही तरिकाले देश बन्न सक्छ?
गम्भीर प्रश्न खडा भएको छ।
गम्भीर प्रश्न खडा भएको छ।
निकै भिडभाड छ सर यहाँ, मान्छे देख्न सक्नुहुन्छ।
हजुर,
हाम्रो यो जुन घटना
हाम्रो भूषालजी, त्यहाँ
हाम्रो
घटेको स्थल
इयरफोन बोक्ने व्यक्तिहरू कोही हुनुहुन्छ त्यसको एकछिनको लागि सहयोग अहिले।
भूषणजी, त्यहाँ एयरफोन बोक्ने व्यक्तिहरू कोही हुनुहुन्छ त्यसको एकछिनको लागि
ओके सर, म माग्दैछु पर्सन चाहिँ म यहाँ गर्दैछु।
अहिले
ल,
ल
दाइ इयरफोन छ दाइ? अनि दाइ इयरफोन छ? आइफोनको इयरफोन छ? इयरफोन छ? कसै फोन छ? प्रोभाइडै गर्न सकिएन सर, यो मेरोले काम गरेन। एचबी सर, मेरो इयरफोनले काम गरेन, यस आज हामीलाई इयरफोनले अलिकति साथ नदिएको हो।
दृश्य देखाइदिनुहोस् होइन। अब
दृश्य देखाइदिनुहोस् होइन। अब
इयरफोन बिना जानकारी लिँदा हुन्छ।
एयरफोन बिना जानकारी लिँदा हुन्छ होइन?
हुन्छ सर, हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस् होइन
यतिको कम पनि मैले देखेको छु।
हामीले चाहिँ धेरै क्लियर साउन्डको
हामीले चाहिँ एयर साउन्डको
प्लिज हामीले यो बन्द गर्नु,
हामीले यो बन्द गर्नु,
हामी दृश्य भए पनि देख्ने प्रयास, हाम्रो प्रयास जारी अन्यथा नसक्ने
हामीले दृश्य भए पनि देख्ने प्रयास, हाम्रो प्रयास
सर,
अन्यथा
धेरै हामीले प्रयास गरिरहेका,
पुरै यो
धेरै हामी प्रयास गरिरहेका, तर चासो हो कि तीन
तर चासो कुरा हो कि 3 मिनटमा बन्दै गरेको एसियाको मात्रै होइन विश्वकै गौरव
बन्दै गरेको एसिया मात्रै होइन, विश्वकै गौरव
माथि प्रहार भयो,
माथि प्रहार भएको गद्दारहरूले
गद्दारहरूले, ती विकास तत्त्वहरूले भन्नुपर्छ, त्यस्ता तत्त्वहरूले चाहिँ यहाँ धेरै अराजक गतिविधिहरू मचाइरहेका छन्।
विकास तत्त्वहरूले भन्नुपर्छ। त्यस्ता तत्त्वहरूले चाहिँ यहाँ धेरै अराजक गतिविधि मचाइरहेका छन्।
जुन कुरा
जुन कुरा त
व्यक्तिहरूलाई तह लगाउनु
तह लगाउनु
सर, एचबी सर एकछिन वेट गर्नुहोस्, म अर्को मोबाइलबाट, सामसुङको मोबाइलबाट जोडिन्छु, त्यसबाट अनि हाम्रो सम्भव हुन्छ। इयरफोन प्रयोग गर्छु म सामसुङबाट।
हस्, हुन्छ सर, म त छिटो मलाई म्यासेज
हुन्छ सर, म त।
हस् ल।
गरिदिनुहोस् सर। र प्रत्यक्ष लाइभमा जोडिनु भएको छ अर्जुन भूषालजी, र पक्कै पनि साउन्ड को समस्या देखिएको छ भनेर मलाई धेरै ठाउँबाट मेसेज आइसकेपछि मैले त्यही अनुसार तपाईँहरूको भावनालाई बुझेर पक्कै पनि हामीले प्रयास गरिरहेका छौँ। तर म तपाईँहरूलाई दर्शक महानुभावहरूलाई म यो भिडियो चाहिँ पुनः तपाईँलाई सुनाउन चाहन्छु।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना।
दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष लाइभमा छौँ। पक्कै पनि यो एकदमै दुखद घटना घटेको छ। चौतर्फी विरोध गर्नुहोस्।